सानालाई ऐन र ठुलालाई चैन, यो उखान यति बेला बागमती प्रदेशसभा सचिवालयमा मिल्न गएको छ। मंगलबार बागमती प्रदेशसभा सचिवालयमा कोशी प्रदेश संसदीय पत्रकार मञ्चको अन्तर्क्रिया कार्यक्रम भएको थियो। सभामुख भुवन पाठक प्रमुख अतिथि रहेको सो अन्तर्क्रिया कार्यक्रममा मकवानपुरका पत्रकारहरूलाई समेत आमन्त्रण गरिएको थियो। करिब 35 जनाको सहभागिता रहेको कार्यक्रममा रेडियो नेपालकी संवाददाता प्रतीक्षा न्यौपानेलाई भने प्रदेशसभा सचिवालयका मर्यादा पालकहरूले चप्पल लगाएर आएको भन्दै भित्र जान रोक लगायो।
म चाहिँ मिडियाकर्मी, रेडियो नेपालमा काम गर्छु। आज चाहिँ म यहाँ सचिवालयबाट आमन्त्रित भएपछि रिपोर्टिङ गर्नको लागि यहाँ आइपुगेकी थिएँ। तर मलाई मर्यादा पालकज्यूले चाहिँ तपाईँ भित्र छिर्न पाउनुहुन्न, किन भनेर सोद्धाखेरि चप्पल लगाएर आउनु भएको छ भनेर भन्नुभयो र म बाहिरै बसेँ। म अहिले पनि बाहिर नै छु, भित्र कार्यक्रम भइरहेको छ। तर तपाईँ भित्र गएर हेर्नुहोस्, सभामुख लगायत कर्मचारीहरूले चप्पल लगाएरै उपस्थित हुनुभएको छ। चप्पल चाहिँ यही हो, हेर्नुहोस्। यो अब कम्फर्टको लगाए नि अहिले बर्खाको कारणले गर्दा पनि जुत्ता लाउन अलिक असहज भएकोले आज मैले चप्पल लगाएर आएको।
चप्पल लगाएर सचिवालयमा प्रवेश गर्न नपाइने भनेपछि पत्रकार न्यौपाने बाहिरै बसिन्। बाहिरै बस्नु परेको गुनासो गर्दै उनले पोस्ट गरेको यो स्ट्याटस हेर्नुहोस्। तर अचम्म त के भने प्रदेशसभा सचिवालयमा भएको त्यही अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि सभामुख भुवन पाठक भने चप्पलमै थिए। उनी सचिवालयमा कार्यक्रममा आएका पत्रकारहरूसँग यसरी गफिएका भेटिए। सो अन्तर्क्रिया कार्यक्रममा भाग लिएका प्रदेशसभा सचिवालयका सचिव कृष्णहरि खड्काले सिधा कुरासँग कुरा गर्दै चप्पल र हाफ पाइन्ट लगाएर कसैले प्रवेश नपाउने दावी गरेका छन्। तर सोही कार्यक्रममा सभामुखले चप्पल लगाएको आफूले नदेखेको यसरी सार्वजनिक रूपमा झुट बोलेका छन्।
एकजना रेडियो नेपालमा काम गरिरहेको एकजना पत्रकारलाई चाहिँ चप्पल लगाएको भनेर प्रदेश सभा सचिवालयभित्र तपाईँहरूलाई प्रवेश निषेध गरेको छ।
ए यो कुरो मैले औपचारिक हिसाबले थाहा छैन है।
थाहा पाउनु भएको छ कुरो?
यसमा अहिले केही नबोलौँ है।
चप्पल लगाएर भित्र जान पाइन्छ कि पाइँदैन के?
त्यो त पाइँदैन।
चप्पल लगाएर भित्र जान
चप्पल लगाएर हाफ प्यान्ट लगाएर जान पाइँदैन।
अनि त्यही कार्यक्रममा सभामुखज्यू चाहिँ चप्पल लगाएर हुनुहुन्थ्यो आज, थाहा छ तपाईँलाई?
खै मैले देखिनँ है त्यो चाहिँ।
त्यो चाहिँ देख्नु भएन?
त्यो चाहिँ त्यो
ए त्यही त, पत्रकार चाहिँ चप्पल लगायो भनेर भित्र प्रवेश गर्न दिएन, तर त्यही कार्यक्रममा सभामुख त्यसपछि हजुरहरूको यो प्रदेश सभा सचिवालयको कर्मचारी केहीजनाको चाहिँ चप्पल लगाएको भिडियो हामीसँग आइपुगेको छ।
ए भेट्यो है, भेट्यो। ल व्यवस्थित गर्नुपर्छ के हो त्यसलाई बसेर सल्लाह गरौँ नि है।
सल्लाह गर्ने भन्दा पनि यो के हो सर, यो नियम हो के हो भन्नु?
बसेर नियम त त्यस्तो नियम त के हुन्छ, सामान्यतया चप्पल लगाएको हाफ प्यान्ट लगाएकोले माथि छिर्ने गरेर दिएको छैन।
तर फेरि मुख्य त्यहाँको जसले कमान्डिङ गर्नुहुन्छ सभामुखज्यू चाहिँ त्यही कार्यक्रममा चप्पल लगाएर हुनुहुन्छ।
यो मलाई मार्शलले ब्रिफिङ गर्नुपर्ने, यो मलाई अलिक त थाहा भएन, तपाईँले सोधिरहनु भएको छ। मार्शलले ब्रिफिङ गर्छ अनि म त भन्छु नि म।
सचिव खड्काले आफूलाई मातहतले ब्रिफिङ नगरेको भन्दै कुरा गर्नै चाहेनन्। जनताले छानेका जनप्रतिनिधिको छलफल गर्ने सार्वजनिक थलो प्रदेशसभामा जसको खुट्टामा आजसम्म चप्पल समेत छैन उसको पहुँच कसरी पुग्ला? यो प्रश्न प्रदेशसभा सचिवालयतर्फ सोझिएको छ।